उठाउँदै आएको कुरा हो हेर्नुहोस्। तर अब यो राज्यले टेर्दैन हेर्नुहोस्। त्यही चाहिँ सूर्य थापाको प्रतिवेदन वालामा पनि हामीले त्यो कुरा एड्रेस गराएको छ, तर यिनीहरू कार्यान्वयन गर्दैनन्। अब अर्को कुरा चाहिँ जस्तो यो चाहिँ जति पैसा छ त्यो यसरी उठ्छ भन्ने कुरा उठ्दैन। के छ भने संसारमा चाहिँ के हुन्छ भने यी कतिपय कम्युनिस्ट मुलुकहरू र सोसलिस्ट मुलुकहरूले चाहिँ के छ भने सहकारीको चाहिँ अवधारणा अन्तर्राष्ट्रिय रूपमा पनि छ। त्यस्ता समस्याहरू भयो भने त्यसको निराकरण चाहिँ त्यो त अर्थतन्त्र पैसासँग सम्बन्धित भएकाले सहकारी न्यायाधिकरण गठन गरेको हुन्छ र त्यो न्यायाधिकरणले त्यस्ता विषयहरूमा कसको कति पैसा हो भनेर तिर्नुपर्ने कि लिनुपर्ने भन्ने विषयमा निर्णय गर्छ। यसमा चाहिँ थुन्ने र समाउने भन्ने विषय हुँदैन। हामी कहाँ अहिले न्यायाधिकरण सुरु गरेका छ, तर यही रवि सरको मुद्दा भएका कारणले गर्दा यी अरू मान्छेहरूको मुद्दा पनि लगो भने रवि सरको पनि जान्छ भनेर यिनीहरूले न्यायाधिकरणमा नलगिरहेको अवस्था छ। त्यसो भएकाले यो विषय मैले यति नै भने। अब विदेशमा बस्ने नागरिकको सन्दर्भमा मैले त्यही भने। अब हामी यहाँ नेपालमा भएका हामी कानुन व्यवसायीहरूले हाम्रा तौरबाट हामी आवाज उठाउँछौँ। यो एज अ राजसपाको मात्रै विषय होइन कि संसारमा छरिएर रहेका नेपालीहरू होला त हामी वैकल्पिक शक्ति भनेर हो। राजसपा जन्मिया 2 वर्ष भयो, भोलि अरू वैकल्पिकहरू जन्मिएलान् या पुराना राजनीतिक दलहरू पनि साँचिएर आयो भने त आखिरी त्यो राजनीतिक दल त खराब होइन नि, त्यसमा भएका व्यक्तिहरू खराब भएकाले पो ती पार्टीहरूको त्यो अवस्थामा आएको। राम्रा मान्छे त त्यहाँ पनि छन् नि, तर तिनीहरूको सम्मान भएको छैन नि। तिनीहरूको अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो नि, ती मैले चाहिँ त्यो जिल्ला न्यायाधीश र ती चाहिँ सर्वोच्च अदालत कर्मचारी ती my dear मान्छे हुन्, उनीहरूको मसँग त्यति राम्रो सम्बन्ध छ, उनीहरूको प्रमोसन पनि यो राज्यले रोकेको छ। अर्थात् राम्रा मान्छेहरू हुँदाहुँदै पनि स्याडोमा छन्, विभिन्न राजनीतिक दलमा पनि छन्। त्यस्ता व्यक्तिहरूले विदेशमा हुने नागरिकले मतदान गर्न पाइयो भने सहज हुन्छ। नामावली सङ्कलन गर्न के गाह्रो कुरा छ हेर्नुहोस्। अघि यो चाहिँ देख्दा पो कति न गाह्रो कुरा भन्ने छ त। एउटा तपाईँको चाहिँ सफ्टवेयर निर्माण गरिदियो भने ल यति यति मान्छेले चाहिँ त्यसमा चाहिँ एडमिन यो हो, यसो यसो गरेर आफ्नो आइडी राख्नुहोस् भन्यो भने आइडी पाइहालिन्छ। अनि त्यही सफ्टवेयरमा फलाना दिनको यति बजेदेखि यति बजेसम्म तपाईँले आफ्नो आइडी हाल्नु हो भने एउटा मतदान गर्ने अधिकार हुन्छ भनेपछि त आफ्नो आइडीमा एउटा मतदान गर्यो भने तपाईँको चाहिँ क्लिक भइहाल्छ। त्यसो भएकाले संसारमा नामावली सङ्कलन गर्न पनि गाह्रो छैन, कार्यान्वयन गर्न पनि गाह्रो छैन। गाह्रो के हो भने विदेशमा रहेका नेपालीहरूले कुरा बुझ्छन्, यी पुराना राजनीतिक पार्टीहरूलाई पत्याउँदैनन्। त्यसले गर्दाखेरि विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दियौँ भने हामी उछिटिएर कहाँ पुग्छौँ, टुङ्गो छैन भनेर जबरजस्त रोक्न खोजेको परिस्थिति मात्रै हो। हेर्नुहोस्, अहिले मैले सुन्दै थिएँ निर्वाचन आयोग मार्फत हाम्रो अन्तर्राष्ट्रिय विभिन्न देशहरूको निर्वाचनसँग सम्बन्धित एउटा संस्थाले यदि तिमीहरू विदेशमा बस्ने आफ्ना नागरिकलाई मतदानको अधिकार दिँदैनौ भने तिमीहरू चाहिँ डेमोक्रेट होइनौ भनेर हामीले चाहिँ संसारमा भन्नुपर्ने अवस्था हुन्छ भनेर निर्वाचन आयोगलाई प्रेसर पनि दिए अवस्था रहेछ। त्यसो भएकाले मैले तपाईँ साथीहरूलाई यति निवेदन गरेँ, मैले जाने यही हो। म पनि यो बसन्त सरको सहयोगमा यो टिकटकमा पनि आएको के हो भने संसारभरि छरिएका नेपालीहरूसँग हामी पनि जोडियौँ, जोडिसके पछाडि आफ्ना विचार अभिव्यक्ति सेयर गरौँ र सबैले जहाँबाट सकिन्छ अब यसलाई एउटा आन्दोलनको रूपमा लियौँ। हिजोको जस्तो ढुङ्गा हान्ने, रेलिङ तोड्ने आन्दोलन होइन, हामीले डिजिटल वारको रूपमा प्रयोग गरौँ। विदेशमा रहेका सबै नागरिकले जुनसुकै पार्टी, दल, चिन्ह, अवस्था होस्, त्यसमा अहिले छोडिदिउँ। हेर्नुहोस्, हामी विदेशमा भएका, स्वदेशमा भएका यी हामी सामान्य भुइँ मान्छेहरूका कारणले गर्दा यो देश बिग्रिया होइन। यी त मैमत्ता हुँ भन्ने यो देश ब्रह्मलुट गर्ने एकाध मान्छेहरूले यो देश सिद्ध्याएको हो। त्यसो भएकाले त यो पार्टीको ऊ पार्टीको नभनिकन एक सूत्रीय रूपमा विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर भन्ने कुरामा सबैलाई हामी अनुरोध गरौँ, एनआरएनएलाई अनुरोध गरौँ, अरू अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई अनुरोध गरौँ र हामी यहाँ नेपालमा पनि त्यही किसिमले अगाडि बढ्छौँ र यसलाई चाहिँ एउटा चाहिँ युद्ध स्तरमा अगाडि बढाउँ। आजको त्यो आदेश, हामीले बोलेका कुराहरू सेयर गरौँ र एउटा चाहिँ यसलाई क्रान्तिकै रूपमा अगाडि बढाउँ। यति भन्छु साथीहरूलाई। अरू केही मैले बोल्नु छ भने प्रश्न राखिदिनु भयो भने म उत्तर दिन्छु है सर छोटोमा।
ल, thank you very much. अब यसपछि म गङ्गाजीलाई एकछिन दिनेशजी एकछिनमा हाम्रो गङ्गाजी बोल्नु भएको छैन।
ल
गङ्गाजी बोल्नुहोस् त प्लिज। गङ्गाजी हाम्रो साइप्रसदेखि हुनुहुन्छ।
बोल्नुहोस् त।
सम्पूर्णमा नमस्कार, विशेष गरेर ज्ञानमणि सर आउनुभएछ, भेट भयो आज, खुसी लाग्यो। बसन्त सर लगायत यहाँ बोर्डमा हुने आदरणीय व्यक्तित्वहरूमा मैले चाहिँ कुरा के प्रश्न राख्छु भने नि सर, त्यो सहकारीको कुरा गर्दै गर्दै भन्दै लाँदा कि मैले धेरै पैसा नदेखेर हो कि सर, सहकारीमा पैसा त त्यत्रो करोड पैसा राख्नलाई त उनीहरूले कमर्सियल ब्याङ्कमा राख्छन् भने पछाडि त्यत्रो पैसा सहकारीमा राख्ने मिल्ला र सर? मेरो पहिलो प्रश्न।
ल।
दोस्रो प्रश्न रह्यो, हजुरहरूले पनि त्यहाँबाट जसरी तागत लगाएर जुन प्रयोग गर्नु, तपाईँहरूले पनि पहल गर्नुहोला। हामी पनि विदेशमा छौँ, हामी पनि आफ्नो अधिकारहरू कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने हाम्रो तर्फबाट चाहिँ एकदमै पहल गर्छौँ अनि सुनिश्चित गर्ने एकदमै आफ्नो तर्फबाट कसरी गर्नुपर्ने हो त्यो कुराहरू हजुरहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ। धन्यवाद।
ल, thank you. अब एलेक्स, के अरे दिनेशजी बोल्छु भन्दै हुनुहुन्थ्यो, एकछिन है सुरेश सर। दिनेशजी बोल्नुहोस् है।
धन्यवाद सर, मलाई फेरि पालो दिनुभएकोमा। एक मिनट सरलाई मेरो एउटा प्रश्न फेरि रह्यो। यो देशमा हजुरले भने जस्तै एकदमै पक्कै पनि यो निर्वाचन के अरे अदालतले नै भनिसकेको कुरा हो, ठिक छ होइन। अदालतले भनिसके पछाडि के अरे चाहिँ हाम्रो निर्वाचन आयोगले पनि यसलाई ओके गरिसकेको कुरा रह्यो। र फेरि हजुरले भन्नुभयो 122वटा मुलुकमा यो करिब करिब लागू पनि भइसकेको अवस्था छ। त्यसै गरी 60-70 देश त हामीभन्दा पनि अझ न्यून, हामीभन्दा पनि एकदमै लोक उसमा चाहिँ आए उस भएको देशहरूले पनि यसलाई चाहिँ कार्यान्वयनमा ल्याइसकेको अवस्था छ। भन्दै गर्दाखेरि यो देशमा अब त्यसका लागि चाहिँ विकल्प त केही न केही त ल्याउनै पर्ला नि सर। यो तत्कालै अहिले भर्खरै ल्याएको कुरा त होइन भने यो देशमा साँच्चीकै ती को हुन् त सर? ती नेपाली जनताले त चिनेकै छैन, मैले पनि चिनेन सर, म पनि कन्फ्युजनमा छु। यो मान्छे चाहिँ को हुन् त यिनी आखिरी? तपाईँले भने सर शासक भन्नुभयो, अब शासक कसलाई भन्ने? हिजो यहाँ चाहिँ माओवादी साथीहरूले पनि यो देश चलाएकै हो, अब काङ्ग्रेसले त चलाएकै रहेछ, एमाले पनि चलाएको छ, कि यी तिनै पार्टी यीभन्दा विकल्प अथवा योभन्दा पहिलाको अब राजातिर पनि जानुपर्ने हो अथवा मेरो जिज्ञासा है यो, मैले चाहिँ अनि हजुर
सुन्नुहोस् न, अब को को हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने हामी आज सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयमा पुगेर पत्र तयार गरेका छौँ।
हजुर।
अब हामी निर्वाचन जान्छौँ। कोही निर्वाचनमा त्यस्तो विरोधी रहेछ भने फलानु रहेछ भनेर तपाईँ हामी सार्वजनिक रूपमै भन्छौँ। निर्वाचनबाट पनि सामान्यतया निर्वाचन पोजिटिभ छ भनेपछि अगाडि बढेपछि हामी पुग्ने हुन्छ गृह मन्त्रालय। हामी गृह मन्त्रालय पुगिसके पछाडि गृह मन्त्रालय अन्तर्गतको त्यो राज्य व्यवस्था समितिमा पुग्छौँ। राज्य व्यवस्था समितिमा यसका बाधकहरू कोही निस्क्यो भने यो यो रहेछन् भनेर तपाईँहरूलाई हामी नामै सार्वजनिक गर्छौँ। त्यस पछाडि जान्छ अनि विधेयक माथि पेश हुन्छ। पेश भइसकेपछि संसदमा खुल्ला रूपमा त को हुन्छ भन्ने त्यहाँ थाहा हुन्छ। त्यसो भएकाले आज मैले यही व्यक्ति किन नभने भन्दा आजसम्म अड्काएका कसले भन्ने कुरा बाहिर सार्वजनिक भएको छैन, तर आजदेखि त हामी खुलेर लाग्यौँ र सुरु गर्यौँ र हामीले सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयको अगाडि नै बसेर हामीले के भनेका छौँ, 84 को चुनाव विदेशमा बस्ने नेपाली नागरिकलाई मतदान गर्न नदिकन हामी चुनाव हुन दिन्नौँ भन्ने सम्मको हामीले बोलिसके पश्चात यसलाई त हामी लिएर अगाडि बढ्छौँ। र को व्यक्ति कसका कारणले कसको के उद्देश्यका कारणले गर्दाखेरि बिचमा बाधा अवरोध हुन्छ त्यो नाम थर तीन पुस्ते तपाईँहरूलाई हामी यसरी नै सार्वजनिक रूपमा अपिल गर्छौँ र तपाईँ हामीले उसका विरुद्धमा जे गर्नुपर्ने हामी गर्नुपर्ने हुन्छ।
ल, thank you. एक मिनट सर।
धन्यवाद सर। होइन सर, मेरो थोरै एउटा प्रश्न पनि थियो एग्रिमेन्ट सरलाई।
ल ल।
जस्तो विदेशमा प्लस अब जस्तो नेपालमा चाहिँ अब काठमाडौँमा बसेका मान्छे, तपाईँको चाहिँ हुम्ला जुम्लाका मान्छेहरू त्यो एउटा भोट हाल्नुको लागि चाहिँ अब तपाईँको दसौँ हजार खर्च गरेर जानुपर्छ। त्यो तपाईँको डिजिटाइजेसन भयो भने चाहिँ नेपालमा तपाईँ काठमाडौँमा बसेको मान्छेहरूले, जुम्लाका मान्छेहरूले त्यहीँबाट इजिली भोट हाल्न पाउने व्यवस्था पनि हुनुपर्ने हो कि, एउटा प्रश्न मेरो। अनि अर्को चाहिँ भीम सरलाई चाहिँ एउटा रिक्वेस्ट र सबैलाई रासोपा घन्टी मित्रहरूलाई तल बस्ने एट।